उजागर गर्नुहुन्छ। आत्मदेवम भनेको आत्मालाई उजागर गर्ने, आत्मालाई प्रज्वलित गर्ने, आत्मालाई परमात्मामा मिलाउनको निम्ति ज्वलित भएर त्यो अन्धकार रूपी संसारलाई उज्यालो बनाउने साम्ब सदाशिवजी हुनुहुन्छ। यो जीवनलाई अति सुन्दर बनाउनको निम्ति यो चराचर जीवनलाई पाएको, बल्ल बल्ल पाएको यो चोला होइन त, जन्मिँदै लडेर आएको यो चोला, मारामार गरेर आमाको गर्भमा भएका हजारौँ करोडौँ भ्रूणहरूसँग लडालड गरेर सबैलाई मारेर जितेर आएको हामी। अब जन्मिसके पछाडि लड्न के आवश्यक? नजन्मिँदै लडेर आइया छैन। अब जन्मिसकेपछि लडे त के अर्थ भयो त नि, होइन त? त्यस्तो हो। त्यो हाम्रो अन्धकार रूपी हाम्रो चेतनालाई साकार बनाएर सत्यको भावमा लिएर जाने परब्रह्म परमात्मा साक्षात स्वरूप साम्ब सदाशिव शिवजी भगवान। पञ्चाननं प्रबल पञ्च विनोदशीलम, अति सुन्दर अति भव्य। त्यति मात्रै नभएर पञ्चाननम भनेको के हुनुहुन्छ त भन्दा जसका पाँचवटा के छन्, मुखहरू भएका छन्। प्रबल पञ्च विनोदशीलम, त्यति मात्रै नभएर अनायासै के गर्नुहुन्छ त भन्दा एक्कासी यो जगतलाई, सम्पूर्ण जगतलाई सृष्टि गर्न सक्नुहुन्छ साम्ब सदाशिवजीले। सम्भावये मनसि शङ्करमम्बिकेशम, त्यस्ता साम्ब सदाशिवजी जो के हुनुहुन्छ त भन्दा पाँच प्रबल प्रबल पाँच प्रबल, त्यसै गरेर पालन संहार अनुग्रह एवं तिरोभावबाट पाँच प्रबल कर्म गर्नु हुँदै हुँदै सर्वश्रेष्ठ साम्ब सदाशिवजी भगवान अमर ईश्वर अम्बिकापति, अम्बिकेशम भनेको अम्बिकाको पति हुनुहुन्छ। म मनमा नै के गर्छु त भन्दा चिन्तन गर्दछु, प्रणाम गर्दछु भन्नुहुन्छ। कसले त भन्दा यो ग्रन्थ रचयिताले साम्ब सदाशिवजीलाई सम्झिएर पहिलाका नाम है, यो ग्रन्थ रचना गर्नुभन्दा अगाडि हे परब्रह्म परमात्मा साम्ब सदाशिवजी, हजुरप्रति मेरो कोटि कोटि प्रणाम। यो बाहिरको अन्धकारलाई जसै गरेर लाइट बलिसके पछाडि उज्यालो देखिन्छ, यो मनभित्रको अन्धकारलाई हजुरले अति प्रज्वलित बनाएर सुन्दरताको साथमा मलाई धेरै प्रफुल्लित प्रसन्न बनाउनु भएको छ। म कृतज्ञ छु, धन्य छु हजुरसँग। कसले भन्नुहुन्छ त भन्दा ग्रन्थ रचयिताले। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमै पुण्ये ब्रह्मलोकस्य वर्तमनि। है, जुन धर्मको महान क्षेत्र हो जहाँ गङ्गा यमुनाको सङ्गम भएको छ, जुन के छ त भन्दा ब्रह्मलोकस्य वर्तमनि, के छ त भन्दा ब्रह्मलोक वर्तमनि, जो ब्रह्मलोक पनि के हो, लोकको पनि मार्ग हो, त्यस्तो दिव्य क्षेत्र, चराचर जगतको अति पवित्र क्षेत्र नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू आउनुभएको रहेछ ध्यान गर्नको निम्ति अति पवित्रताको साथ। कति मिठो कथा छ है। ऋषिहरू ध्यान गर्न आउनुहुन्छ। अहिले यहाँ लमैमा कथा भन्न आउने गुरु ऋषिहरू गुरुहरू के गर्नु पर्यो, घर घरमा कथा सुन्दैन आऊ है भन्दै हिँड्नु पर्यो। आजै भरिनु भयो, अब यो पण्डाल बढाउनु पर्छ, हामीलाई थाहा छ है। यति टन्नै आजै आउनुहुन्छ भन्ने त हामीलाई के थाहा भयो त नि। हो, धेरै राम्रो। ऋषिहरूले 88,000 ऋषिहरू एउटा दुईटा तिनवटा चारवटा होइन, 88,000 ऋषिहरू लटरम्मै बस्नुभएको आनन्दताको साथमा कथा सुन्नको लागि। यो कथा सुनेर मात्रै नभएर ध्यान गरेर जीवनलाई परम पवित्रताको मार्गमा तुल्याउनु पर्छ, अर्थात् मार्गमा अग्रपङ्क्तिमा लिएर जानुपर्छ भनेर लाग्नुभएको। सबै ऋषिहरूको सामु सुत पौराणिकजी ध्यान गरेर बस्नुभएको 88,000 ऋषिहरूको अन्तिमतिरबाट लास्टबाट टुकुर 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 हिँड्दै हिँड्दै आउनुभयो। अब को आयो कसलाई के थाहा, पछाडिबाट तपाईँ अगाडि मलाई हेरिरहनु भएको छ, तपाईँको पछाडिबाट कोही आउँछ भने झट्ट थाहा हुँदैन, खुस्रुङ खुस्रुङ गर्छ, अर्थात् हिँडेको चाल पाउँछ, कानले थाहा पाउँछ। अनि बल्ल ओहो को होइछ कि कोही हो कि कतै, अनि बल्ल यसो एकजना ऋषिले यसो हेर्नुभयो कोही आयो कि भन्दा अँ साँच्चै ऋषि आउनुभएको, ओहो ऋषि प्रणाम। हेर्ने बेलामा देख्ने बेलामा झुत्रे झाम्रे ऋषिजन गुरुजन ज्ञानीजन योगीजन साधकजन तत्त्वज्ञानीजनहरू के हुन्छन् त भन्दा देख्दाखेरि राम्रा, सबैले परिपूर्ण नहोलान्, गाडी घोडा इत्यादि नहोला पनि, किनकि नीतिले पनि बताएको छ विद्वानहरू धनी हुन सकिँदो रहेछ नि है। विद्वान कहिले पनि धनी हुन सक्दैन। हेर्नुहोस्, यदि तपाईँले त्यो भाव पाउनु भएको जो विद्वान भएर पनि धनी देखिन्छ भने त्यसभित्रको आध्यात्मिक ज्ञान त्यसमा छैन है।
विद्वानहरू त धनी छन् भन्नुहुन्छ नि, अह सकिन्न। खै हामीले जहाँ जहाँ कथा गर्यो त्यहीँ त्यहीँ दान रकम छोड्दै छोड्दै अर्को ठाउँ छोड्दै आइयो। अहिलेसम्म यही लोकल बसमा हिँड्या देख्नुहुन्छ, बाटामा पैदल हुइन्छ है, खै केही छैन। यत्रो 10 वर्ष भयो त पुराण गरे है, छैन त केही। कोही दुखी देखे दिन पाए हुन्थ्यो भन्ने हुन्छ। विद्वान धनी हुन सक्दैन। रावणले के गर्नुभएछ त भन्दा यो चराचर जगत संसारमा धेरै कर्म गर्नुभयो, यो सबै कर्म गरिसकेँ तर मैले एउटा कर्म गर्न सकिनँ। यो कर्मको लागि हजुरले मलाई एउटा केही पनि मैले ज्ञान सकिनँ, मैले नसकेको कर्मलाई मलाई क्षमा गरिदिनुहोस् है हे ब्रह्माजी भनेर कसले त भन्दा रावणले ब्रह्माको नजिकमा गएर क्षम्यताम ब्रह्मा, हे ब्रह्मणे नमः, मलाई क्षमा दिनुहोस् भनेर भन्नुभएछ रावणले। कारण के थियो त भन्दा, के भनेर त भन्दा एउटै थियो कारण। के थियो? गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकरी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यश्च नृपतिश्चिरायो धातु पुरा कोपि बुद्धिदो अभूत। अरे गन्धम सुवर्णे फलमिक्षुदण्डे, यो कानमा पनि लगाएको छ, नाकमा पनि लगाएको छ, घाँटीमा पनि लगाएको छ, हातमा पनि लगाएको छ। हे भगवान, यो सुनमा सुगन्ध छर्न पाएको भए कति खुसी हुन्थे। मैले जति प्रयत्न गरे पनि यो सकिनँ, मलाई क्षमा गर्नुहोला। फलम इक्षुदण्डे, इक्षु भनेको उखु, उखुमा फल लगाउन सकिनँ मैले। यो उखुको डाँक्लै चुस्ने बेलामा त्यति राम्रो मह जस्तो रस आउँछ उखुको, होइन? आउँछ आउँदैन? यति मिठो रस आउने उखुमा फल लगाउन सकिनँ, फल लागेको भए कति मिठो हुन्थ्यो होला, चिनी नै फल्थ्यो होला। नाकरी पुष्पम खलु चन्दनस्य, त्यो चन्दनको काठ घोटेर निधारमा लगाउँदा त्यति मगमग बास्ना आउँछ है। अह त्यस्ता चन्दनहरूमा पुष्प लगाउन सकेको भए, फुल फुलाउन सकेको भए कति सुगन्धित हुन्थ्यो होला। विद्वान धनाढ्यश्च, मैले यदि विद्वानलाई धनी बनाउन सक्थेँ भने चाहिँ यो चराचर लोक चराचर जगतभरिमा सबैमा ज्ञानको प्रभाव हुँदै हुँदै जान्थ्यो। अह मैले विद्वानलाई धनी बनाउन सकिनँ। नृपति चिरायु, राजा लामो आयुको हुँदो भएन खै, मैले राजालाई लामो आयुको बनाउन सकिनँ। हाम्रा वीरेन्द्र, हाम्रा महेन्द्र, हाम्रा पृथ्वीनारायण शाह राजा 500 वर्ष नेपालमा बाँच्दिन्थे भने विश्वभरिका मान्छेले यहाँ टिकट काटेर आउने बेलामा पनि 2 वर्ष अगाडिबाट लाइन लाग्नु पर्यो है। नृपति चिरायु, राजा लामो आयुको हुँदैन, अर्थात् नेता पनि लामो समयको हुँदैन। कहाँ भएर खै 5 वर्ष भन्ने हो। अब यी हाम्रो देउता जस्ता मेयर बा हुनुहुन्थ्यो, आउनुभयो बा भन्दा हजुर भन्नु टुक्रुक्क आउनु। अरू मेयर भएपछि गाडी लिएर जानुपर्ने हो कि के के ढोग्नुपर्ने के के हो, अह केही त्यस्ता सरल। अब अर्कोचोटि को हुन्छ? नेता होस् या राजा, त्यो लामो आयुको हुँदैन। किन भन्दा उमेरमा लामो भए तापनि कार्यक्षेत्रमा आफ्नो त्यो स्थान पदमा लामो आयुको हुँदैन। विद्वान धनाढ्यश्च, विद्वान धनी भएपछि सबैलाई के गर्थे त भन्दा हाम्रो हातमा धन हुन्थ्यो भने पैसा दान नगर्नुहोस् है भन्थे, भगवान् पर्दैन पर्दैन, बरु अन्त लगेर कसैलाई दिनु होला, पर्दैन भन्थ्यौँ, खै छैन केही, अब भोलि पर्सिबाट यसो 2-4 रुपियाँ यसो सचिवालय त्यतातिर छ क्या भन्नु पर्ला, आजै त के भन्ने को नि है, ऊ त्यता सचिवालय छ के अरे भन्नु पर्ला भोलि पर्सिबाट, आज नभनौँ होइन त। हो, हामी धनी भएपछि आनन्द 2-4 करोड खातामा हुन्थ्यो भने त्यसको ब्याजले आज यो नगरपालिकामा कथा भोलि उहाँ, पर्सि उहाँ, निकै पर्सि उहाँ, आनन्द घुमाउँदै आनन्द कथा भन्दै भन्दै यो फेरि जब कथा भन्न थालिन्छ, घर म त यहाँ छु, भुइँमा टेकेको छु भन्ने हुन्न, म त आनन्द स्वर्गमा कहाँ बसेर कसलाई कथा सुनाइराखेको छु, आवास यो आनन्दताको महसुस हुन्छ, संसार भुलिन्छ है। हो, तर यदि भावमा बसियो भने चाहिँ धातु पुरा कोपी बुद्धि अबुध, अर्थात् यो लिखितम अपि ललाटे प्रोक्षितम क समर्थ भने जस्तै यो अहम मैले परिवर्तन गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेर रावणले ब्रह्माजीलाई भन्नुभएको थियो। त्यस कारणले विद्वान धनी हुन सक्दैन। ऋषिजन आउनुभएको टुकुरु टुकुरु हिँड्दै हिँड्दै सुत पौराणिकजी टुप्लुक्क आउनुभयो। आइसकेपछि एउटा उठ्यो, अर्को उठ्यो, 88,000 ऋषिहरू लटरम्मै उठे, बिचबाट बाटो छोडिदिए। ओहो गुरुदेव प्रणाम प्रणाम, सबैले दण्डवत प्रणाम भनेको के त भन्दा लट्ठी जस्तै सुतेर खुट्टाको बुढी औँलालाई यस्तो, बुढी औँला यस्तो हुन्छ, यस्तो पल्टाएर खुट्टा यसरी पल्ट्याउने, हात यस्तो, हातलाई यसो गराउने, सिधा। अनि दुईटा हातको यो कुइना र यो कुइनाको बिचमा चाहिँ शिर, यो शिरलाई भुइँमा ढोग्ने, तालुलाई यो कुइना र यो कुइनाको बिचमा ढोग्ने, हात यस्तो गराउने, त्यसलाई भन्छन् दण्डवत प्रणाम। सबैले दण्डवत प्रणाम गर्नुभयो। प्रणाम गुरुदेव प्रणाम, पधारी बक्सियोस्। अब हातमा के छ बरा? योगीहरू, जोगीहरू, सन्यासी, त्यागी, तपस्वीसँग हुन्छ चाहिँ के? के हुनु? पुष्प थियो होला थोडा, हात हातमा पुष्प राखेर पधारी बक्सियोस्। ओम श्री गुरवे नमः, गुरवे नमः, पदार्पणम स्थापयामि। यो पाउ यहाँ राख्नुहोस्, ओहो हजुरको पाउ यहाँ राख्नुहोस् भनेर पाउ अगाडि राख्दै फुल चढाउँदै चढाउँदै गुरुलाई जय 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 जयकार गर्दै गर्दै अगाडिको पङ्क्तिमा लिएर जानुभयो। लैसके पछाडि अब कहाँ राख्ने त भन्दा बस्ने ठाउँ पनि छैन, आसन केही पनि छैन। त्यो अनकन्टार जङ्गलमा गएर के गरेका त भन्दा ध्यान गर्न लाग्यो, केही छैन, कसो छैन। त्यो पनि ध्यान गर्न पनि के गरेका थिए त भन्दा कुन ठाउँमा ध्यान गरौँ भनेर विचलित भएका थिए मन। ब्रह्माजीलाई गएर भनेछन्, हे ब्रह्माजी हजुर भन बा के पर्यो? पक्कै दुखै परेर आएका त हुन्। बाबुआमाको अगाडि छोराहरू किन जान्छन्? ए आमा हजुर है बा भन त के पर्यो भन त बा भन्दा स्कुलको फी सकियो आमा, त्यो छोरो त्यही भनेर त आउँछ होइन त, त्यही हो होइन? आमा भन्दै ढोग्न आयो, हजुर आमा भन्दै है बा भन्नु। अनि के भयो बाबु भन त बा भन्दा विदेश जाने भनेको थिएँ, त्यो एक कट्ठा जग्गा बेचेर भने पैसा दिनुहोस्। चाहिएर न आउँछ अहिलेका सन्तान हो। सबै ऋषिहरू जानुभएछ, देवताहरू सबै ऋषिहरू गएर ब्रह्माजी प्रणाम हजुर जय होस्, के चाहन्छौ भन भन्दा हामीलाई ध्यान गर्नको निम्ति उचित क्षेत्र हजुरले मूल्याङ्कन गरिदिनुहोस्, कुन त्यो दिव्य क्षेत्र छ त्यसले हाम्रो मनको मैलोलाई पखालिदिन्छ। भन्दा बाबु मैले कसैलाई केही भन्न मिल्दैन, यो सबै क्षेत्र यो भुइँ जति छ यो मैले सृष्टि गरेको, आफूले जन्माएको छोरो यो सानो यो ठुलो यो गतिलो यो अगतिलो भन्ने हुन्छ। अह मैले त केही भन्न मिल्दैन। बिन्ती छ हामी सबै क्षेत्रमा गएर ध्यान गर्न सक्दैनौँ, एउटा क्षेत्र त निश्चित गराइदिनुहोस्। ब्रह्माजीले बुझ्नुभयो, ठिक छ बाबु, मैले यो राम्रो यो नराम्रो भन्न मिल्दैन, तर तिमीले ढिपी गर्यौ, तिम्रो यो ढिपीलाई मैले बुझ्छु। अब के गर त भन्दा मेरो यो हातमा निमी नाम गरेको चक्र छ, यो चक्र हातबाट छोडिदिन्छु, जहाँ गएर खस्नेछ, जहाँ गएर यो पतित हुनेछ, जहाँ गएर के हुनेछ त भन्दा भुइँमा पदार्पण हुनेछ, त्यही ठाउँमा गएर तिमीले के गर्नु त भन्दा ध्यान गर्नु। आँखा चिम्म गर्नुभयो, यसरी चक्र घुमाउनु भयो है। अहिले पो मोबाइलमा के के आउन थाल्यो, टिभी के के आउन थाल्यो, उति बेलामा एउटा चक्का हुन्थ्यो सिडी, त्योभन्दा पहिले क्यासेट हुन्थ्यो टेप रेकर्डमा बजाउने है, त्योभन्दा पहिले टेप रेकर्डमा बजाउने हुन्थ्यो। तत्पश्चात फेरि त्यो टिभीमा बजाउनको निम्ति गोलो गोलो क्यासेट आउँथ्यो, अर्को चक्का। त्यस्तै चक्का हातबाट घुमाउनु भयो, ब्रह्मचक्र छोडिदिनु भयो, गएर एउटा आरण्य अर्थात् जङ्गलमा झऱ्यो। त्यसलाई निमी नाम गरेको चक्र आरण्य रूपी जङ्गलमा खसेको हुनाले नैमिषारण्य क्षेत्र परिभाषित गरियो। ल ओहो यो ठाउँ पो रहेछ, त्यहीँ ध्यान गरेर बसेका। त्यति बेलामा सूत पौराणिक टुप्लुक्क आउनुभयो, अगाडि अगाडि लिएर जानुभयो। बसाउने कहाँ भन्दा ठाउँ छैन, ठाउँै छैन त्यस्तो ठाउँमा, अब बगर जस्तो ठाउँ छ, कहाँ बसाउँ? गर्दा गर्दा ऋषिहरूले यसो विचार गर्न लाउनु भयो, अह गुरुलाई कहिले पनि आफू जस्तो आसनमा राख्नु हुँदैन, आफ्नो समूह आसनमा आफूभन्दा विद्वानलाई राख्नु हुँदैन कहिले पनि है। तपाईँभन्दा मान्य कोही आउनुभयो भने, पिताजी आउनुभयो, गुरुजी आउनुभयो, विद्वतबाट कोही आउनुभयो भने चाहिँ दुईटा कुर्सी सँगै छन् भने पनि उहाँलाई कुर्सीमा राखेर कुर्सीभन्दा तल चकटी बिछ्याएर आनन्दले उहाँको अनुहार हेरेर बस्नु। आफूले अनुहार सिधा गराएर कहिले हेर्नु हुँदैन, त्यसमा अपमान हुन्छ है। अनुहार यसो गरेर माथितिर झुकाउनु पर्छ, सिधा अर्थात् घोप्टी परेर देवतालाई कहिले हेर्दैन। बुझ्नुभएको छ? भनिसके पछाडि भोलिबाट यो नियम त लागू गरिएला नि त। यस्ता नियम एक महिनासम्म कति सिकाइन्छ भगवान्, त्यति जानिदिए भने हाम्रा लागि सबैभन्दा राम्रो त्यही हुन्थ्यो है। अर्कालाई सिकाइदिए त झन् कति राम्रो। अनि गुरुलाई कहाँ राख्ने भन्दा वटवृक्ष रहेछ। वट भनेको बर, वृक्ष भनेको रुख, बरको रुख नजिक गइसकेको, त्यो पनि पानीले हान्दा हान्दा जराहरू माथि माथि आएको। त्यो वटवृक्षमा अब के गर्ने त भन्दा लौ गुरुलाई यही जरामाथि राख्नु पर्यो। अब जरामा कसरी राख्ने भन्दा गए गुरुहरू ऋषिहरू गएर स्याउला भाँच्न थालेछन्। एउटाले स्याउलाको मुठो बनायो, अर्कोले अर्काको मुठो बनायो, अर्कोले घाँसको मुठो बनायो, अर्कोले त्यो फुल छ नि सिमलको फुल, सिमलका फुलहरू जम्मा गर्यो, अर्कोले गएर शिरीषको फुल फुलेको फुलहरू जम्मा गर्यो। स्याउलै स्याउला गराउँदा दुई तिनवटा मुठा स्याउला हाल्दा अलि उच्च भयो। तत्पश्चात त्यसमाथि सिमलका फुल, त्यसै गरेर शिरीषका फुलहरू लगेर बिछाइदिए आनन्दले। आहा कति राम्रो, ल गुरु हजुर पदार्पण भइबक्स्यो, अर्थात् यहाँ बस्नुहोस् भनेर गुरुलाई बस्नको निम्ति आग्रह गरे। पञ्चोपचारले पूजा गर्ने भनेको थाहा छ? थाहा छ? पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम, बुझ्नु हो? पञ्चोपचारले पूजा गर्ने। त्यसै गरेर षोडशोपचार पनि हुन्छ है। पञ्चोपचारले गुरुको पूजा, तत्पश्चात गुरुको आरती, सबैले पाउ पखालेर गुरुको चरणोदक पाउ पखालेको जल पान गरे। धन्य गुरु धन्य। अब गुरु त आश्चर्यचकित, होइन यस्तो साधुलाई त्यो जहाँ ततै सम्मान कहाँ गर्छन् अहिले जमाना? साधुलाई कहाँ सम्मान गर्छन्? साधुले त ज्ञान सुनाउने बेला पनि नाना थरी भन्छन्, आरोप लगाउँछन्, ए नाना भान्ती के के भन्छन् के के। तर अह के गरिरहेछन् यिनले? आश्चर्य, अचम्म पर्नुभयो। दाल में कुछ काला है। किन मलाई यसरी सम्मान गर्दैछन्? कुनै स्वार्थ त पक्कै हुनुपर्छ है। स्वार्थ बिना त अहिले कसैले कसैलाई केही गर्छ छ त? बाउला छोरोले बा ढोग्न आए भन्छ, किन? अच्युतजी लाइन गयो। बाबाले चाहिँ छोरोले बाबालाई ढोग्न गयो, छोरा ढोग्न आयो, अँ बुवा साह्रै अस्यार लाग्यो, माया लाग्यो, आयो। कारण त्यसभित्र के लुकेको छ? मेरा बाउको नाममा फलानु ठाउँमा घर छ, फलानु ठाउँमा घडेरी छ, त्यही भएर छोरो अमेरिका गए पनि ढोग्न आउला कहिले 2 वर्ष 3 वर्षमा। यदि छैन, केही पनि छैन भने चाहिँ अह न त बाउ ढोग्न आउँछ न त आमा ढोग्न आउँछ, त्यही खाम्ला भनेर अहिले सन्तानले माया गरेका पनि सम्पत्ति हेरेर माया गरे होला होइन? होला। संसार केही अपेक्षा छैन भने त कसैले केही गरेकै छैन, पक्कै पनि यिनमा पनि केही अपेक्षा हुनुपर्छ है। है कसैले मिठो कुरा गर्दैछ भने पक्कै यसले कुनै स्वार्थ गरेको छ भन्ने बुझ्नुभयो। यसो शङ्का लाग्यो, ए बाबु साह्रै गर्यो बा, म तिम्रो ज्ञान तिमीले म प्रति देखाएको भावले म प्रसन्न भएँ भन बा, के चाहन्छ भन्दा अरू केही चाहन्नौ। यदि हाम्रो उपरमा ज्ञान दिनुहुन्छ भने चाहिँ हजुरले साम्ब सदाशिवजी भगवानको दिव्य कथा गाथा हजुरले हामीलाई श्रवण गराउनुहोस् भनेर साम्ब सदाशिवजीको कथा श्रवण गराउनको निम्ति तयारी हुनुभयो। अब के गर्नुहुन्छ त भन्दा पहिलाका नमः शिवजीलाई स्मरण, भगवानलाई स्मरण त गर्नु पर्यो। भन्नुहुन्छ हेरी नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शंकर नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
देवाय
जय हो। हरे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। जय राम नमः शिवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हरि गौरी शङ्कर देवाय नमः शिवाय। सबले नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, हर हर गौरी शङ्कर देवाय नमः शिवाय, हर हर गौरी शङ्कर देवाय नमः शिवाय।
जय बोलो आनन्द कन्द भगवानको, गौरी शङ्कर भगवानको, आजको आनन्दको सबैले पहिला कनमा गुरुलाई स्वागत गरेर उच्च आसनमा पदार्पण गराउनु भयो।
जय हो।
के चाहन्छौ भन्नुभयो पहिला कनमा त? होइन, त्यस्तो केही पनि होइन। कसले भन्छ र ए बा तिम्रो सम्पत्ति छ त्यही भएर खुट्टो ढोग्या कोही छोरोले भनेको छ त खै छ? होइन भने केही पनि नभएर कोही पनि नभए।